मलाई पनि झट्का दिइरहेको छ, पोलिरहेछ अलिअलि सुसुस।
नारीकै बारेमा छ र नारीलाई चाहिँ एकदम उठाएर र नारीले भोग्नुपर्ने पीडाहरूलाई हामीले देखाउन कोसिस गरेका छौँ।
चलचित्र लज्जाको यति बेला काठमाडौँका विभिन्न स्थानहरूमा छायाङ्कन भइरहेको छ। यो चलचित्रको छायाङ्कन अन्तिम चरणमा पुगेको जानकारी निर्माता छविराज ओझाले दिए। विगत 25 वर्षदेखि निरन्तर रूपमा चलचित्र निर्माण गर्दै आएका ओझाले बनाएको लज्जा 17औं चलचित्र हो।
यो नारी प्रधान चलचित्र हो, पुरै फर्स्ट फ्रेमदेखि लास्ट फ्रेमसम्म नारीकै बारेमा छ र नारीलाई चाहिँ एकदम उठाएर र नारीले भोग्नुपर्ने पीडाहरूलाई हामीले देखाउन कोसिस गरेका छौँ।
लज्जा नारी प्रधान चलचित्र हो भने यसै चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा शिल्पा पोखरेल नायिकाको रूपमा प्रवेश गरेकी छिन्। यसअघि उनी म्युजिक भिडियोतिर मोडलिङ गर्दै आइरहेकी थिइन्। करिब 100 भन्दा बढी सङ्ख्यामा म्युजिक भिडियोमा अभिनय गरेकी शिल्पाले अब चलचित्र लज्जा प्रदर्शनमा नआइकन म्युजिक भिडियोमा अभिनय नगर्ने कुरा बताइन्। नवल नेपालको निर्देशन रहेको चलचित्र लज्जामा नायकका रूपमा आर्यन सिग्देलको अभिनय हेर्न पाइनेछ।
एकदमै रमाइलो भइरहेछ, नयाँ ठाउँ पहिलोचोटि गरेको यहाँ गाडीहरू, अनि त्यसपछि यो वाइल्डिङको झट्काले मलाई पनि झट्का दिइरहेको छ, पोलिरहेछ अलिअलि सुसुस।
निर्देशकले एकदम राम्रो काम गर्नुभएको छ नवल नेपालजीले होइन, र अर्को अब यसमा आर्यन सिग्देल अनि शिल्पा पोखरेलजीहरूले एकदम राम्रो काम गर्नुभएको छ, जहाँसम्म लाग्छ राम्रो बनेको छ।